उत्तर बङ्ग विश्वविद्यालयको टी साइन्स विभागको तत्वावधानमा लघु चिया उद्योग विषयमाथि दुई दिवसीय कार्यशाला सम्पन्न भयो। मन्त्री गौतम देव, टी बोर्डका पदाधिकारी वर्ग साथै अन्यको उपस्थितिमा सम्पन्न भएको यस कार्यशालामा पोखरेबुङकी निरूपा गुरुङले दार्जिलिङ पहाडमा लघु चिया उद्योग विषयमाथि प्रभावशाली मन्तव्य व्यक्त गरेकी थिइन्।
नर्थ बेङ्गाल युनिभर्सिटीको टी साइन्स डिपार्टमेन्टले एउटा ठुलो वर्कसप आयोजना गरेको थियो। त्यसको विषय थियो university industry linkage towards the benefit of small tea growers। र त्यो कार्यक्रममा टी साइन्सको डिपार्टमेन्टको सबैजना डक्टरहरू पनि हुनुहुन्थ्यो, प्रोफेसरहरू।
हजुर। हजुर।
त्यो बाहेक उहाँहरू बाहेक हाम्रो वर्कसपमा रेजिस्ट्रार पनि हुनुहुन्थ्यो यो युनिभर्सिटीको।
हजुर।
अनि गौतम देव, मिनिस्टर गौतम देव पनि वहाँनिर उपस्थित हुनुहुन्थ्यो। र यो दुई दिनको कार्यशाला थियो। यो दुई दिनको कार्यशालामा धेरैजना टी बोर्डबाट पनि आउनु भएको थियो। टी बोर्ड अनि युनिभर्सिटीका प्रोफेसरहरू, साइन्टिस्टहरू धेरै थिए। उहाँहरूको पनि सबैले वक्तव्य दिए, लेक्चर थियो, उहाँहरूको पनि लेक्चर थियो। अनि दार्जिलिङ डिस्ट्रिक्टबाट पनि म स्मल टी ग्रोवर्सहरू लिएर गएको थिएँ र मेरो पनि त्यहाँनिर एउटा लेक्चर थियो।
हजुर।
मेरो लेक्चरको विषय चाहिँ थियो small tea growers in Darjeeling hills। र त्यो विषयमा मैले यहाँ त्यहाँनिर अलिअलि वक्तव्य दिएँ। दार्जिलिङ हिल्समा स्मल टी ग्रोवर्सहरूमाथि कस्तो प्रकारको व्यवहार छ इन्डस्ट्रीहरूको, अनि तिनीहरूको लागि कुन कुन प्रकारले असुविधाहरू छ, उनीहरूलाई गभर्मेन्टले कुनै पनि सुविधा बेनिफिट दिने भएको छैन। र त्यो बेनिफिटहरूको विषयमा हामीहरूले सर्टिफिकेसनहरू चाहिन्छ, कतिवटा कुरा चाहिन्छ। त्यो सर्टिफिकेसनहरू पाउनुको लागि पनि धेरै पैसाको लागत चाहिन्छ र गरिब दुखी किसानहरूलाई धेरै नै साह्रो छ। र यो विषयमा मैले वक्तव्य पनि दिएँ। मेरो एउटा लेक्चर थियो र यो लेक्चर दिएको मा चाहिँ मलाई North Bengal University tea science डिपार्टमेन्टले फेलिसिटेट पनि गर्नुभएको थियो। र यति बेला चाहिँ मलाई खुसी लाग्यो, गर्व लाग्यो र मैले दार्जिलिङ हिल्सबाट रिप्रेजेन्ट गर्नु सकेँ त्यति ठुलो वर्कसपमा, अनि फेलिसिटेट पनि भएँ र यसमा खुसी लाग्यो। अनि त्यसको लागि मैले दार्जिलिङ हिल्स स्मल टी ग्रोवर्सहरूको लागि चाहिँ मैले धेरै धेरै गभर्मेन्टसँग, टी बोर्डहरूसँग थुप्रै डिमान्ड राखेको छु। त्यो डिमान्डहरू उहाँहरूले नोट गर्नुभएको छ। सायद हामीहरूलाई धेरै बेनिफिट बिस्तारै बिस्तारै हुन्छ भनेर धेरै आशा राखेको छु। धन्यवाद।